नेवार समुदायले आज ज्येष्ठ शुक्ल पक्षको कुमार षष्ठीका अवसरमा सिथि नख पर्व धुमधामका साथ मनाइरहेका छन्। वर्षभर मनाइने पर्वमध्ये अन्तिम पर्वको रूपमा लिइने सिथि नख पर्व नेवार समुदायमा विशेष सांस्कृतिक र धार्मिक महत्त्व बोकेको पर्व हो। यो पर्वसँगै वर्षा ऋतु सुरु हुने संकेत हो र किसानका लागि अति आवश्यक कृषि कार्य धान रोपाई सुरु हुने भएकाले यसलाई वर्षको अन्तिम चाडका रूपमा मनाइने परम्परा छ। साथै आजको दिन भगवान कुमार अर्थात् कार्तिकेयको जन्मदिन समेत रहेकाले नेवार समुदायमा कुमारको पूजा गर्ने चलन छ। यसरी पूजा गर्दा शरीरमा बल र शक्ति प्राप्त हुने विश्वास गरिन्छ, जसले वर्षा ऋतुमा धान रोपाई जस्ता कृषि कार्यमा मद्दत पुर्याउँछ। पर्वको अवसरमा घरमा मास, मुङ्गी, केराउ जस्ता दलहनबाट तयार गरिने विशेष परिकार बारा बनाइन्छ। यस्तै भर्खरै भित्रिएको नयाँ गहुँबाट बनेको भुटेको गहुँको पिठोमा चिनी मिसाएर बनाइएको रोटी पनि विशेष रूपमा खाने गरिन्छ। साथै चतामरी, पापड, गहुँको मालपुवा लगायत परम्परागत नेवारी परिकार बनाउने र खाने चलन यस पर्वमा विशेष महत्त्वका साथ मनाइन्छ। सिथि नखको मुख्य विशेषता भनेको पानीका स्रोतको सरसफाई हो। यस दिन समुदायका मानिस इनार, पोखरी, ढुङ्गेधारा, नाली र अन्य सार्वजनिक पानीका स्रोतहरू सफा गर्छन्। यो परम्परा लिच्छवी कालदेखि चलिआएको मानिन्छ र वर्षायाम सुरु हुनु अघिको तयारी स्वरूप गरिएको मानिन्छ। यसले वर्षाको समयमा पानीको शुद्धता सुनिश्चित गर्न र जनस्वास्थ्यको संरक्षणमा ठूलो योगदान पुर्याउँछ। धार्मिक विश्वास अनुसार सिथि नखको दिन खेतबारीमा काम गर्नु हुँदैन भन्ने मान्यता रहेकोले बिहान सबेरै घरमै भएका गाईबस्तुको गोबर, मल र कम्पोस्ट मललाई खेतमा लगेर राखिन्छ। त्यसपछि घरको सरसफाई गरी पर्व मनाउने तयारीमा जुटिन्छ। यो दिन खेतको माटोलाई कुनै पनि प्रकारको चोट पुर्याउनु हुँदैन भन्ने धार्मिक आस्थाले गर्दा खेतको काम रोकिएको हुन्छ, जसले वातावरण र भूमिको सम्मान झल्काउँछ। सांस्कृतिक संरक्षण र प्रकृतिप्रतिको सम्मान दर्शाउने यो पर्व नेवार समुदायमा मात्र होइन, सम्पूर्ण समाजमा प्रेरणा दिने पर्व हो।